नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म स्टक एनालाइसिसको भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिम समय हेर्नुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र सेयर बजार सम्बन्धी कुनै पनि कुरा सल्लाह लिन परेमा मलाई वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ र वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा जोइन हुन पनि सक्नुहुन्छ। सुरु गरौँ आजको स्टक एनालाइसिसबाट। सुरुमै जीएमएलआईबाट सुरु गरौँ। जीएमएलआई लगातार आजसम्म सर्किट हानेको देख्न सकिन्छ र आज पनि सर्किटमै बन्द भएको छ र आज चाहिँ अलिकति 2,53,000 किता कारोबार भएको देख्न सकिन्छ भने यो अझै पनि एक दुई दिन बढ्ने सम्भावना छ र यो आजको भनेपछि बुधबार सेल हुन्छ। बुधबारसम्म चाहिँ कम्तीमा पनि बढेर जाने सम्भावना देखिएको छ जीएमएलआई। त्यही अनुसार तपाईँले रणनीति बनाउँदा हुन्छ। र अर्को बीईडीसी हेरौँ। बीईडीसी के देखिन्छ त भन्दाखेरि बीईडीसीलाई हेर्दै गर्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट लेभल 688 मा आएर फर्किएको थियो र आज 817 मा पुगेको छ र एउटा ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभलमा पुगेको देख्न सकिन्छ। यदि भोलि यसलाई ब्रेकआउट गरेर गएको खण्डमा हामीले 861 सम्मको टार्गेट राख्न सक्छौँ र यदि ब्रेकआउट गरेन भने यहीँबाट झरेर आउँछ र 736 सम्म आउन सक्ने सम्भावना देखिन्छ बीईडीसी भने बढेर गएको खण्डमा 861 सम्मको एउटा टार्गेट हुन्छ भने त्योभन्दा माथि जाँदै गर्दा यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल लगभग 900 को आसपासमा पुग्न सक्ने देखिन्छ भने त्यसपछि माथि जाँदै गर्दा चाहिँ हामीले लगभग 1080 सम्मको टार्गेट चाहिँ राख्न सक्ने देखिन्छ बीईडीसी को। भने घटेर आएको खण्डमा 736 र त्योभन्दा तल आउँदा 688 सम्म आउने सम्भावना हुनसक्छ बीईडीसीमा। बढेर जाँदा मैले भनिहालेँ 861 अबको टार्गेट हुन्छ, त्योभन्दा माथि जाँदै गर्दा हामीले 1080 सम्मको टार्गेट राख्न चाहिँ सक्छौँ। अब जाउँ एसजेसीएल आज बढेको रहेछ, यो स्टक हेरिहालौँ। यसो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनमा लाई आज रेसिस्टेन्ट बनाएको देख्न सकिन्छ र यदि भोलिको दिनमा यो बढेर यहाँभन्दा माथि गएको खण्डमा 370 भन्दा माथि गएको खण्डमा एउटा हायर हाई बनाउने सम्भावना देखिन्छ र त्यो हायर हाई बन्दै गर्दा चाहिँ यहाँ एउटा हायर लो बनेको देख्न सकिन्छ र यदि यहाँभन्दा माथि जाँदै गर्दा चाहिँ हायर हाई बन्ने सम्भावना देखिन्छ र हायर हाई बन्दै गर्दा चाहिँ यहाँसम्म पुग्ने 384 सम्मको टार्गेट राख्न सकिने चाहिँ देखिन्छ एसजेसीएलमा। अहिलेलाई 384 सम्मको टार्गेट राख्न सकिन्छ। त्यसपछि फेरि एउटा हायर लो बनाउन आउने सम्भावना चाहिँ बढी देखिन्छ। अब हामी जाउँ डोल्टीमा। डोल्टीको के देखिन्छ भन्दा डोल्टी लगातार करेक्सनको फेजमा थियो र आज अलिकति बढेको देख्न सकिन्छ, 3% बढेको छ र एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजिरहेको देख्न सकिन्छ र पछिल्लो समय यो यहाँ एउटा साइडवेज गइरहेको चाहिँ देखिन्छ, जुन 715 को आसपासमा साइडवेज गइरहेको देख्न सकिन्छ। 1000को आसपासमा पुगेर झरेको डोल्टी आज चाहिँ अलिकति राम्रो भोलमा आएको देख्न सकिन्छ र यदि यहाँबाट भोलि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर 772 भन्दा माथि पुगेको खण्डमा हामीले फेरि पनि यो ट्रेन्ड लाइनसम्मको चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, यहाँसम्म मुभ आउन सक्ने, तर अझै केही समय चाहिँ साइडवेज नै जाने सम्भावना देखिन्छ र यहाँ एउटा जुन ट्रायङ्गल बनेको देख्न सकिन्छ त्यो ट्रायङ्गलमा चाहिँ घुमिरहेको देख्न सकिन्छ र यदि यसलाई ब्रेकआउट भएको खण्डमा चाहिँ हामीले अब जाँदै गर्दा फेरि 1000 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ, कम्तीमा 815। त्यसपछिको टार्गेट भनेको यो ट्रेन्ड लाइन हुन्छ, त्यसपछिको टार्गेट लगभग 1000को टार्गेट चाहिँ राख्न सक्ने देखिन्छ डोल्टी हाइड्रो पावरमा। बीएनएससीमा आज अलिकति बढेको देख्न सकिन्छ र यो यसमा एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ, त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजिरहेको छ तर सकिरहेको छैन। यदि यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ यो पनि राम्रो मुभ आउन सक्ने देखिन्छ। पहिलो टार्गेट भनेको हाम्रो 590 हुन्छ, दोस्रो टार्गेट भनेको 608 हुन्छ यो मुभलाई ब्रेकआउट गरेपछि। त्यसपछिको टार्गेट भनेको यो ट्रेन्ड लाइन हुन्छ, यहाँसम्म पुग्ने चाहिँ अपेक्षा गर्न चाहिँ सकिन्छ बीएनएससीलाई भने घटेर आएको खण्डमा 522 520 सम्म आउने सम्भावना देखिन्छ बीएनएससी। सपोर्ट 520-22 हुन्छ भने रेसिस्टेन्ट 590 र 608 चाहिँ हुने देखिन्छ अब बीएनएससी को। त्यस्तै अर्को आइएलबिएस हेरौँ। आइएलबिएस के देखिन्छ भन्दा आइएलबिएस 1050 मा छ र यसको नजिकैको रेसिस्टेन्ट लेभल भनेको 1063 मा देखिन्छ र धेरै समयदेखि यो एरियामा चाहिँ घुमिरहेको देखिन्छ र यहाँनिर चाहिँ एउटा दुईटा तिनवटा चारवटा बटम लगाइसकेको र यहाँ झन्डै झन्डै अर्कोचोटि पनि बटम लाउन आएको जस्तो देखिन्थ्यो, तर यहाँनिर हेर्ने हो भने एउटा दुईटा तिनवटा बटम लगाइसकेको छ। त्यो बटम लागेको हिसाबले चाहिँ यो यदि यसलाई ब्रेकआउट गरेर गएको खण्डमा अब चाहिँ राम्रो मुभ लिन सक्ने सम्भावना देखिन्छ। त्यो भनेको पहिलो टार्गेट भनेको यति यसलाई ब्रेकआउट गरेको खण्डमा हामीले 1143 सम्मको टार्गेट राख्न सक्छौँ भने त्यसपछिको टार्गेट भनेको यसको 1340 सम्मको टार्गेट चाहिँ हुने देखिन्छ आइएलबिएस। आइएलबिएस यदि भोलि घटेको खण्डमा चाहिँ किन्नको लागि उपयुक्त स्टक हो, राम्रो स्टक हो, यो किन्दा पनि हुन्छ, यो किन्नको लागि लायक स्टकको रूपमा चाहिँ आइएलबिएसलाई देखिन्छ।
आइएचएललाई हेर्ने हो भने आइएचएल तीनवटा क्यान्डल यही एरियामा बनेको देख्न सकिन्छ। 725मा लगभग 831 पुगेर घटेको आइएलबिएस चाहिँ यहाँ साइडवेज जान खोजिरहेको छ। यहाँ केही समय साइडवेज गइसकेपछि चाहिँ यो यसमा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। यो मुभ आउने बेला चाहिँ बाई गर्दा हुन्छ। लो क्यापवाला स्टक अहिले बाई गर्दा चाहिँ अलिकति कुर्न पर्ने हुनसक्छ। अहिले चाहिँ अझै केही समय चाहिँ यहाँ साइडवेज जाने सम्भावना चाहिँ आइएचएलमा बढी देखिन्छ र केही समय साइडवेज गइसकेपछि चाहिँ यो माथि जाने देखिन्छ। भने वरुण हाइड्रो पावर चाहिँ कहाँसम्म जाने सम्भावना देखिन्छ भन्दै गर्दा चाहिँ यो चाहिँ आज 544 पुगेको छ। यसको मैले अस्ति नै टार्गेट भनेको थिएँ। अबको यसको टार्गेट भनेको चाहिँ यहाँसम्मको टार्गेट राख्न सकिन्छ। त्यो भनेको कहाँसम्मको भन्दाखेरि चाहिँ 639सम्मको टार्गेट राख्न चाहिँ सकिन्छ। पहिलो टार्गेट भनेको 567को हुन्छ। अब हामीले 569को टार्गेट पहिलो राख्न सक्छौँ भने दोस्रो टार्गेट 642को हुन्छ। अब हाम्रो टार्गेट भनेको चाहिँ यो 569 हुन्छ। 569मा नपुगुन्जेल चाहिँ नबेच्दा हुन्छ। 569बाट माथि यदि ब्रेकआउट गरेन यहाँबाट घट्न थाल्यो भने चाहिँ बेच्दा पनि हुन्छ। यो यहाँसम्मको चाहिँ टार्गेट राख्न सकिन्छ र यहाँबाट झरेर आउँदै गर्दा कहाँसम्म आउँछ भन्दै गर्दाखेरि चाहिँ अब झरेर आउँदै गर्दा यहाँबाट आउँदै गर्दा चाहिँ हामीले 508सम्म आउन सक्ने सम्भावना देखिन्छ। त्योभन्दा तल आयो भने 469सम्म चाहिँ वरुण हाइड्रो पावर आउने सम्भावना चाहिँ हुन सक्छ र अहिलेलाई हामीले 569सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ वरुण हाइड्रो पावरको। त्यस्तै एनएबिबिसी हेर्नुहुन्छ भने एमएबिसी एकदमै जोखिम स्टक हो। यो तपाईँसँग छ भने बेच्नु होला। यो माथि जाने सम्भावना भन्दा पनि जोखिमपूर्ण कम्पनी हो, जतिसुकै बेला बन्द हुन सक्ने अवस्थामा छ। एसएबिडिबिएल डाउन ट्रेन्डमा छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजिरहेको छ, सकेको छैन। लगभग तपाईँको 1622 पुगेर झरेको एसएबिडिबिएल अहिले 1248को रेन्जमा छ। यसलाई हामीले 1000को रेन्जमा आयो भने चाहिँ बाई गर्न सक्छौँ। अहिले चाहिँ बाई गर्ने ठाउँमा एकचोटि यहाँबाट घटेर यहाँनिर आयो भने चाहिँ अनि हामीले यहाँनिर बाई गर्न सक्छौँ। त्यसपछि यो ब्रेकआउट गरेर जाँदै गर्दा चाहिँ फेरि 1600को आसपाससम्म पुग्न सक्ने आङ्कलन गर्न सकिन्छ एसएबिडिबिएललाई। एमएचएनएल हेर्नुहुन्छ भने एमइएचएल हेर्नुहुन्छ भने एमइएचएल नै डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ। डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ रेसिस्टेन्ट बनाएर आज पनि त्योभन्दा माथि जान सकेको छैन र यो सपोर्ट लेभलभन्दा तल गएर चाहिँ त्यसलाई ब्रेकडाउन दिएर चाहिँ यहाँ तीनवटा क्यान्डल बनिसकेको छ। यसलाई चाहिँ योभन्दा माथि बस्न खोजिरहेको देखिन्छ। हेरौँ, यदि यसलाई ब्रेकआउट गरेको खण्डमा हामीले 663सम्मको टार्गेट चाहिँ एमइएचएललाई राख्न सक्छौँ। त्यस्तै आरएनजिसिएल हेर्नुहुन्छ भने आरएनजिसिएल यहाँ हिजो सर्किट हानेको थियो लास्ट आवरमा, आज घटेको छ। यो केही समय यही एरियामा बस्ने देखिन्छ। यदि यो एरियाबाट ब्रेकआउट भएको खण्डमा बाई गर्न सकिन्छ, नत्र भने बाई नगर्नु होला। यहीँनिर चाहिँ साइडमा जाने सम्भावना चाहिँ बढी देखिन्छ आरएनजिसिएल अहिलेलाई। अनि एलआइसिएन के देखिन्छ भन्दा एलआइसिएन घट्दो क्रममा रहेको छ र एलआइसिएन लगभग सपोर्टको नजिकै आइपुगिसकेको छ। 1415सम्म पुगेको थियो। 1415सम्म पुगेर अहिले 1115को आसपासमा आइपुगेको छ भने भोलिको दिनमा 1092को लाइनमा आएर चाहिँ यो बढेर जाने सम्भावना छ, अथवा भोलि नै बढेर चाहिँ त्यहाँबाट अर्को एउटा मुभ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ एलआइसिएनले। र यहाँबाट यदि फर्किएको खण्डमा यसको त्यसपछिको टार्गेट भनेको चाहिँ यो ट्रेन्ड लाइन हुन्छ। त्योभन्दा तल त 1415 एउटा रेसिस्टेन्ट लेभल भइ नै हाल्यो। त्यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ हामीले यो ट्रेन्ड लाइनसम्म चाहिँ पुग्ने अपेक्षा गर्न सक्छौँ। एसएमजेसी हेर्नुहुन्छ भने एसएमजेसीमा आजबाट करेक्सन आएको देख्न सकिन्छ। अब यसको टार्गेट कहाँसम्म आउन सक्छ भन्दा चाहिँ यो 650सम्म आउन सक्ने देखिन्छ। 650मा चाहिँ आएर चाहिँ फर्किने सम्भावना चाहिँ बढी देखिन्छ। यो ट्रेन्ड लाइनलाई टच गरेर मात्र माथितिर जाने सम्भावना चाहिँ बढी देखिन्छ। यदि यो ट्रेन्ड लाइनमा सपोर्ट लिन सकेन भने 622को आसपासमा आइपुग्न सक्ने सम्भावना बढी छ एसएमजेसीमा। र अहिले भोलिको दिनमा बढ्दैन, यो अलिकति अझै एक दुई दिन घट्ने सम्भावना नै बढी देखिन्छ। यहाँनिर यो जुन ट्रेन्ड लाइन छ त्यसमा आएर मात्र फर्किने सम्भावना छ र त्यो ट्रेन्ड लाइनबाट फर्केन भने चाहिँ 622सम्म आउने चाहिँ देखिन्छ। डिएलबिएस हेर्नुहुन्छ भने डिएलबिएस घट्दो क्रममा रहेको देख्न सकिन्छ। 1616 को र सपोर्ट लेभलको सपोर्टको नजिकै आइसकेको देख्न सकिन्छ। आज 1626मा बन्द भएको छ। यदि यो 1616बाट बन्द फर्किएको खण्डमा हामीले पहिलो टार्गेट 1734 र त्यसपछिको टार्गेट 1959सम्म राख्न सक्छौँ। र त्योभन्दा पहिला चाहिँ हाम्रो यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै बढेर जाने सम्भावना हुन्छ। यसलाई ब्रेकआउट गर्न चाहिँ यहाँ केही दिन चाहिँ साइडवेज गएर चाहिँ ब्रेकआउट गर्ने सम्भावना चाहिँ हुनसक्छ डिएलबिएसको, त्यो देखिन्छ। यदि त्यसलाई ब्रेकआउट गर्यो भने हामीले 1959सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। र आज मैले तपाईँलाई एनआरएमको नि एनआरएमलाई के देखिन्छ भन्दा एनआरएम यहाँनिर बाइङ हुनसक्छ भनेको थिएँ, तर त्यहाँबाट एकदमै राम्रो फल आएको छ र 516 को एउटा जुन महत्त्वपूर्ण सपोर्ट एरिया आइपुगेको देख्न सकिन्छ। यो सपोर्ट एरियामा चाहिँ आइपुगेको छ। यदि यहाँनिर भोलि सम्हालिन खोजेको खण्डमा यहाँनिर बाई गर्न सकिन्छ। ठ्याक्कै 100 रुपियाँभन्दा बढी चाहिँ घटेको देख्न सकिन्छ। यदि यहाँ सम्हालियो भने चाहिँ एनआरएमलाई चाहिँ एनआरएम चाहिँ किन्दा हुन्छ। यहाँ सम्हालिएको खण्डमा चाहिँ यहाँबाट माथितिर जाने सम्भावना हुन्छ। यदि सम्हालिएन भने चाहिँ यहाँसम्म आउन सक्छ, 427सम्म आउन सक्छ। तर अहिलेको परिस्थितिमा 427 भन्दा पनि भोलिको दिनमा चाहिँ यहीँबाट सम्हालिएर फर्किने सम्भावना बढी भएको हुनाले भोलि चाहिँ यहाँ एक दुई दिन साइडवेज भएर चाहिँ यहाँबाट एनआरएम फर्किने सम्भावना हुनसक्छ। यो एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आइपुगेको भएर यहाँबाट फर्किने सम्भावना चाहिँ देखिन्छ एनआरएममा। एकेजेसिएल के देखिन्छ भन्दै गर्दा एकेजेसिएललाई हेर्दै गर्दाखेरि चाहिँ एकेजेसिएल आज घटेको देख्न सकिन्छ र यदि भोलि फर्केन भने पनि यो 212 को जुन सपोर्ट लेभल छ त्यहाँ आएर चाहिँ एकेजेसिएल फर्किन सक्छ र त्यसपछिको टार्गेट पनि 229 नै हुन्छ। 229लाई ब्रेकआउट गरिसकेपछि मात्रै हामीले चाहिँ 245सम्मको टार्गेट राख्न सक्छौँ एकेजेसिएलमा। अबको टार्गेट 245 नै हो। त्यसको लागि पहिला 212 को एरिया अथवा यहीँबाट फर्केर चाहिँ 229 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्छ एकेजेसिएलले। साहसलाई हेर्नुहुन्छ भने साहस के देखिन्छ भन्दा साहस घट्दो क्रममा रहेको छ र आज एउटा 512 को जुन महत्त्वपूर्ण सपोर्ट एरिया थियो त्यो सपोर्ट एरियाको नजिकै त्यो सपोर्ट एरियामै गएर बसेको देखिन सकिन्छ। यदि भोलिको दिनमा फर्केको खण्डमा चाहिँ यो एउटा हायर लोको पोइन्ट हुन्छ र यहाँ हायर लो बनेर फर्किँदै गर्दा अब जाँदै गर्दा चाहिँ हायर हाई बन्ने सम्भावना बन्नुपर्ने हुन्छ र त्यो हायर हाई बनेर जाँदै गर्दा चाहिँ कहाँसम्म जान सक्छ भन्दा कम्तीमा पनि 555 के अरे 576सम्म चाहिँ पुग्न सक्ने देखिन्छ। साहस ऊर्जालाई 576सम्मको टार्गेट राख्न सकिन्छ अहिले। अनि त्यसपछि यदि यहाँबाट पनि तल आएको खण्डमा 497 को सपोर्ट एरियासम्म चाहिँ साहस ऊर्जा आउन सक्ने चाहिँ देखिन्छ। घट्यो भने 497सम्म आउन देखिन्छ भने बढ्यो भने चाहिँ हामीले 576सम्म पुग्ने सम्भावना देखिन्छ साहस ऊर्जालाई। त्यसपछि अर्को हेरौँ सोना हेरौँ, जिसिआइएल हेरौँ है। सोनामा के देखिन्छ भन्दै गर्दाखेरि चाहिँ सोना सिमेन्ट हेर्दै गर्दाखेरि चाहिँ सोना सिमेन्ट चाहिँ पछिल्लो दिन लगातार घटिरहेको देख्न सकिन्छ। अब यसको सपोर्ट लेभल भनेको 484 को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ एउटा भने, अर्को चाहिँ यो ट्रेन्ड लाइन बनेको छ त्यो ट्रेन्ड लाइनसम्म आउन सक्ने सम्भावना नै हुनसक्छ। त्यो भनेको लगभग 470 को आसपाससम्म आउन सक्छ। तर र भोलिको दिनमा फर्किएर चाहिँ ग्रिन क्यान्डल बनेर यदि यो 510 भन्दा माथि बसेको खण्डमा चाहिँ कहाँसम्म पुग्न सक्छ भन्दा 545 पहिलो टार्गेट हुन्छ। त्यसपछिको टार्गेट भनेको यो ट्रेन्ड लाइन हुन्छ। त्यो भनेको कहाँसम्म पुग्न सक्छ भन्दाखेरि चाहिँ अब त्यसपछि यदि भोलिको दिनमा यही एरियाबाट फर्केको खण्डमा चाहिँ हामीले यहाँसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। कम्तीमा कहाँसम्मको टार्गेट राख्न सक्छौँ भन्दा 576सम्मको चाहिँ टार्गेट राख्न सक्छौँ सोना सिमेन्टको। त्यस्तै जिसिआइएल हेरौँ। जिसिआइएल के देखिन्छ भन्दाखेरि जिसिआइएललाई हेर्दै गर्दाखेरि चाहिँ जिसिआइएल चाहिँ 3 दिनदेखि लगातार आज अलिकति घटेको रहेछ, नत्र भने बढिरहेको थियो, हिजो र अस्ति बढेको थियो। र यो चाहिँ यो एउटा महत्त्वपूर्ण सपोर्ट एरिया ट्रेन्ड लाइनको सपोर्ट एरियामा सपोर्ट लिन खोजेको देखिन्छ। यदि भोलिको दिनमा यहाँबाट बढेर गएको खण्डमा चाहिँ हामीले 613सम्मको टार्गेट राख्न सक्छौँ। 613लाई ब्रेकआउट गरेर गयो भने 668सम्मको चाहिँ जिसिआइएलको टार्गेट राख्न सक्ने चाहिँ देखिन्छ। 668सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ जिसिआइएलको। अनि अर्को हेरौँ हामीले युएसएलबी हेरौँ। युएसएलबी के देखिन्छ त भन्दाखेरि युएसएलबीलाई हेर्दै गर्दा युएसएलबी हिजो पनि बढेको थियो र 2069 को आसपाससम्म पुगेको थियो भने आज चाहिँ अलिकति घटेको देख्न सकिन्छ। 55 अङ्कले घटेको छ र ट्रेन्ड लाइनभन्दा तलतिर जान सकेको छैन। ट्रेन्ड लाइनभन्दा तलतिर जाँदै गर्दा नि हिजो फर्किएको थियो र एउटा सपोर्ट एरियाबाट फर्केको हुनाले यो 2069 सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। र आज पनि बजार घट्दै गर्दा पनि युएसएलबी घट्दै गर्दा पनि आज पनि बाइङ क्यान्डल बनेको देख्न सकिन्छ। हाम्रो पहिलो टार्गेट 1993 हुन्छ भने दोस्रो टार्गेट 2069 हुन्छ र तेस्रो टार्गेट चाहिँ यो ट्रेन्ड लाइन हुन्छ। यो ट्रेन्ड लाइनसम्म पुग्न सक्ने देखिन्छ। त्यो भनेको 2200 को आसपाससम्म चाहिँ युएसएलबीलाई पुग्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यसमा पनि हामीले फिबोनाची लाएर हेर्दै गर्दा के देखिन्छ भन्दा यदि भोलिको दिनमा यहीँबाट फर्केको खण्डमा चाहिँ यहाँबाट तलतिर नघटेको खण्डमा हामीले 2283 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ युएसएलबीको। त्यस्तै अर्को हेरिहालौँ जीबीएलबीएसको हेरौँ। ग्रामीण विकास लघुवित्तको के देखिन्छ भन्दा यो घटिरहेको देख्न सकिन्छ। 864 को आसपासमा पुगेको देख्न सकिन्छ भने यसको अब नजिकैको सपोर्ट एरिया भनेको यो एरिया हुनसक्छ, त्यो भनेको 853 हुनसक्छ। यदि त्यसमा सपोर्ट लिन सकेन भने चाहिँ यहाँसम्म आइपुग्न सक्ने यो ट्रेन्ड लाइनसम्म चाहिँ आउन सक्छ र त्यहाँसम्म आउँदै गर्दा चाहिँ एकदमै घट्ने हुन्छ र त्यहाँ आएर फर्किँदै गर्दा त्यसपछिको टार्गेट भनेको 950 रेसिस्टेन्ट लेभल हुन्छ र त्योभन्दा माथि भनेको 987 नै हुने चाहिँ देखिन्छ।
यो चाहिँ अहिले अलिकति घट्दो क्रममै रहेको देख्न सकिन्छ। स्ट्रङ सपोर्ट चाहिँ अलिकति तलै 750कै आसपासमा भएको हुनाले यो तलै जाने सम्भावना पनि हुनसक्छ। तर भोलिको दिनमा सामान लिएर चाहिँ फर्किएको खण्डमा चाहिँ अलिकति राम्रो मुभ आउन सक्ने, 100-150 अङ्कले बढ्न सक्ने चाहिँ आङ्कलन गर्न सकिन्छ जीबीएलबीएसलाई। हजुरहरूमाझ आज मैले यति नै स्टकको स्टक एनालाइसिस गरेँ। भोलिको दिनमा अर्को स्टकहरूको एनालाइसिस लिएर आउने छु। आजलाई यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुर सबैलाई धन्यवाद। All the best, thank you so much.